चाहिँ कोडाली ठिक रहेछ है, कोडाली चाहिँ यस्तो हुनुपर्छ है कोडाली। मा के के हो नाम यसको?
नाम बनाउनु पर्यो।
ल माला झुले दुइटै रहेछ ल। हो हो, म त एकै हातले अनुहार अट्ठाइदिन्छु नि। ल यसरी निस्क्यो भने चाहिँ हान्नेले चाहिँ फेरि लग्छ नि भाइ।
यस्तो गोरु मलाई जस्तै गोरु।
ए हान्ला है, कत्रो तिखो उ रहेछ हौ यसको त। लात्ती हान्छ हान्दैन भन्छ। ए सन्तुकी रहेछ गोरु। ल औ नाङ्गे बसेको झन् भिजाउन् भनेर एक थोपो पानीले छुएन। ल गाइस, दुई नम्बर गियरलाई मैले ब्रेक लगाएको छु। स्टेबिलिटी हुनुपर्छ के, लडिहाल्छ नत्र। यसरी चाहिँ गरिदिएपछि गोरु कुद्नु सक्दैन क्या। ल तल चाहिँ रोपाइ चल्दैछ, 3 हल गोरु लाएर। नकुल कतिजना रहेछ अब मान्छे गर्नु पर्यो।
लाइनै गन्दै गन्दै जानु।
ल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, 11, 12, 13, 14, 15, 16, 17, यता 18, 19, 20, उसै 21, मुमीले 22, 23, 24, 25, 26, 27, 28, 29, 29, 30। हप्तै त नि। ल ल दामी त सर फेरि छुट्याइदिउँ अब करेको हो नि। समोसा खाजा है साइला बुढेसका
एउटा गिलास ल्याउ त।
आमामामा हजुर। ए ल
मुटुमा यसरी गाडिदिनु पर्ने रहेछ, यसको पनि हार्ट हुने रहेछ।
एकचोटि देखाइदिनु त दाजु।
ए ल,
होइन नि अघिको जस्तै गरेर यसरी मार्नु पर्दो रहेछ होइन।
ए खुट्टा चोरियो यहाँ हालौँ। यो चाहिँ भनेको पानी कहाँ लानुपर्छ हामीले भनेको भन्दा अन्ततिर पानी लगिदिने जन्तु हो यो। यसलाई मार्नुपर्छ भने उसैको खुट्टा भाँचेर यसरी रोपिदिनुपर्छ अरे।
ए ल यो चाहिँ मार्ने तरिका होइन। ल ठिक छ। खै आली लाएको छैनन्। ल हिले हालो यो चाहिँ टक्क है, हालो यो। अनि दादे दादे यो हो। ल हाम्रो ठेक्का पुसेको गोरु चाहिँ यो हो, एउटा सानो एउटा ठुलो रहेछ। ल यसलाई बल गर भाइ, बल गर बल गर सिक्दियो। ल अन्तरेले यहाँ चाहिँ अब साउँदै हुनुहुन्छ। ल के भयो अन्तरे? ए दाँत त अन्तरेको जति पनि रहेनछ। तरिका दादेको दाँत हेरौँ त। सर साइला बुढा अनि थाक्नु भएको तरिका।
200ले थाकेको बुढा। कोडाली सानो रहेछ भाइ तिम्रो, कोडाली सानो। ए ब्लक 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 हान्नुपर्छ नि त नि अलि लाउने चाहिँ। यो चाहिँ बियाड गडा, बियाडमा चाहिँ यसरी पहिला लगाएको हुन्छ, त्यही भएर तासिन्छ मात्रै। हेलो मित्र, यसको चाहिँ कोडाली ठिक रहेछ है। कोडाली चाहिँ यस्तो हुनुपर्छ है कोडाली। ल केटा बाउसेहरूको खै, बाउसेहरूको त उनै छैन त, कोडाली छैन त। कोडाली खै, कोडाली देखा के हो यो?
देखेन यहाँ यहाँ यहाँ।
ओहो ल फिस फिस भनेको त फ्रक पो रहेछ।
यो चाहिँ
ल ठिक छ ल, हाम्रो भान्जाले खतरा अलि लाउनुहुन्छ। ल देखादी देखादी पर। यसरी लाइन्छ अलि चाहिँ लाफे। हुइला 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 मिलादी घप्त हुइला गरादी। त्यसलाई रेस्क्यु गर्नुपर्छ केटा, तलतिर फ्यालिदेऊ गरामा। या रोपाई रोपरानीहरू उहाँहरू चाहिँ अहिले त हेर्नु, अनि त्यो रोप्नु रोप्नु। ए आयो कि क्या हो, गोरु आएछ। ल मालिक चाहिँ अब हिँड्दैछु। अब चाहिँ यसपछि चाहिँ गोरु कुदाउनु पर्छ। भान्जाको गोरु ठिक छ। छुप्पुमा छुप्पु, धानैमा रोप्नु, असारे महिनैमा, त्यो पनि बेसी खेतमा नि। ल ठिक छ भान्जी, यता हेर्नु, अस्तिको भ्लगमा खाजा बाँड्ने भान्जी। ल कम कम खाना खाने, ए फ्रुटी खाने थियो उहाँ जेनिसा। ल ल यो पाङ्गोमा त खतरा छ। ए हान्लास् है, कत्रो तिखो उ रहेछ हौ यसको त। लात्ती हान्छ हान्दैन भान्जा? ए सोन्तुकी रहेछ गोरु। ल ल बल गरौँ भाइ, बल गरौँ भाइ, बल गरौँ भाइ। हाँसस् पक्कलाई जान्छ। ल बिउ फालिदेऊ ल, टक्क दामी। हो अन्त टक्कले यहाँ पुरा होइन साउँदै हुनुहुन्छ। अब एकचोटि उफारेको चाहिँ हेर्नु मन छ। अब चाहिँ म पनि एकचोटि उफार्नु पर्ला जस्तो लागिरहेछ। होइन उमेश दाजु, जहिले पनि तपाईँ त कोट्टु मात्रै तान्नुहुन्छ, के भयो कमिलाले हो?
यस्तो नि यहाँ पसेको काका टोकिदिइसक्यो, अब
ओहो त्यो कमिलालाई चाहिँ भरे थेचार्नुपर्छ। ल ठिक छ।
ठुलो कमिलालाई टोकिदिइसक्यो हौ।
तर सेन्टरमै हो कि क्या हो? ल अब एकछिन ल खतरा के यहाँ मजाले माथिबाट झर्ना आउने। मरैमा खुकुरी भिडेर है। ल एउटा गीत जाओस् न त, असारे गीत। असारेमा
हो रे हो माले तिखे हो, माले तिखे हो, ओहोइ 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 डरमे मिर्ने पिउँछु र छे पनि छैन म जोत्दैछ र गर्दैछन् मेरो भान्जाले।
हो है है आ है है। आज चाहिँ पानी पनि परेन, त्यही भएर एकदम घाम लागेको छ।
पानी पर्नु पर्दैन, रमाइलो गर्नु पर्नेछ।
यो घाम लाग्दा चाहिँ यो बेसी खेतमा एकदमै गर्मी हुन्छ।
बेसी गाईको गोठ कान्छा, बेसी गाईको गोठ, झन्झना हेऱ्यो झन् राम्रो पिपल पाते।
गाईको बेसीमा हाम्रो खेत, साइला बेसीमा हाम्रो खेत भन्नु न।
गाई भैँसीको गोठ कान्छा, गाई भैँसीको गोठ, झन्झना हेऱ्यो बिर्सन लाग्छ मेरो मेरो मनैले।
ए है गोठ चाहिँ पहिला यहाँ राख्थ्यो होइन। हुइ हुइ दामी। ल ल अब सानो मालिक पनि एकचोटि साउनु जानु पर्यो, यसो हेर्नु पर्यो होइन। ल गोरु उफ्रो त मजाले। पार्ट 2 आयो है, पार्ट 2, पार्ट 2।
थ्रीसम्म।
ल
बक छ म बक बक छ म।
एकतिर यता एकतिर यता हुनुहुन्छ। अब एकचोटि म लगौँ अन्तरै फर्काइदिनु, म यहाँ क्यामेरा अट्ठाएर चाहिँ ए सर छेउ लगौँ कि कुना? ल म यो अप्ठ्यारो भएर के मलाई त्यहाँ राखिदिनु म। के हो नाम तल्लोको? यसको नाम गाजे तल, अनि यताको ल कुदाउनु हौ हो उफारौँ भने बिठाइ गर्नु नपाई है गोरुहरू, बिठाइ चाहिँ गर्नु नपाई है। त्यहाँसम्म रहेछ। म एकचोटि लान्छु है त भाइ सर, खिच्दै आफै। यसो फर्काउनु फर्काउनु, म लान्छु भनेको उ त्यहाँसम्म होइन, त्यहाँदेखि फर्काउनु।
त्यही कुने टाढा
ए ल, काकाले चाहिँ अलिक कान सुन्नुहुन्न, त्यही भएर अलिकति गराउनु उतै कुनेबाट।
त्यो कुनेटादेखि यता हामी स्वर मेलो यता आउँदै जान्छ त्यो कुनाकै।
ए उता ल ल ल, ओके गेट सेट गो।
लु त।
ओ it's hot.
नाङ्गै बसेको झन् भिजाउन् भनेर एक थोपो पानीले छुएन।
ल गाइस, 2 नम्बर गियरलाई मैले ब्रेक लगाएको छु। स्टेबिलिटी हुनुपर्छ के, लडिहाल्छ नत्र। यसरी चाहिँ गरिदिएपछि गोरु कुद्नु सक्दैन क्या। ल अन्त खुसी लाग्यो त दामी। ल ल फर्काउनु। हाम्रो चाहिँ गोरु मरेर 2 वर्ष भयो छैन नि त, 2 वर्ष भयो त हाम्रो गोरु मरेको। त्यहाँदेखि गोरु पालेको, हाम्रो गोठको वस्तु सबै सिद्धियो त्यहाँदेखि छैन।
त्यहाँदेखि पालेको छैन।
लिप्पे खोला यो मुनि गर्जिँदैछ। ओहो के भयो, बिस्तारै आहा गयो गयो। ब ब ब हजुर ब यता इधर इधर। ओ हजुर ब ब मेरो ब जय हो। भान्जी झन्डै लड्नु भएको। ल है जाउँ है जाउँ है। ल है बल गरौँ है भाइ, हो बल गरौँ है। आज चाहिँ यो बठरे भन्ने ठाउँमा चाहिँ रोपाइ हुँदैछ। ल ल यो सुर्का पनि देखाइदियो। सुर्का भने चाहिँ यस्तो हुन्छ कि न त्यहाँ हलो जान्छ न के जान्छ, दुईजना एक जोडी मान्छे चाहिँ लाग्दो रहेछ है। आमामा यसमा कति माना फल्छ भाइ? एक माना। ल हेर्नुहोस् त हाम्रो खड्काको गोठ दामी छ। यो चाहिँ हाम्रो जिम्बल साइला बाजेको हो। अनि यसमा चाहिँ बासमती के अरे धान लाउनुहुन्छ, माथि चाहिँ अटेमा यता लिएको रहेछ। ल यस्तो सुर्कामा चाहिँ यसरी फुकाएर ल्याउनु पर्छ क्या फेरि। ऐ केटा हो गोरु आए। स्टप गरेको चाहिँ स्टप भनेको क्या। आइज गुरुङ रहेछ नि यहाँनिर चाहिँ आधी त। ल यसरी दाइन्छ अब तलतिर हो। बिचरा नली खुट्टा मेरो भन्दा सानो रहेछ। के भन्छस्,
म गेला बिचरा।
धेर धेर नबोलै केटा हो, पछि मलाई यहाँ काट्दा काट्दा हुन्छ। होइन आगोलामा ठ्याप्प खिदिन्छ तिमी जुत्ताहरू चाहिँ धेर किस बर्के
तिमीलाई बेला फेरि
भयो भने त फेरि होइन होइन भाइ कहाँ रे। ल यसरी निस्क्यो भने चाहिँ हान्नेले चाहिँ फेरि लग्छ नि भाइ,
यस्तो गोरु मलाई जस्तै गोरु।
खतरा फेरि गफ त हान्छ। पानी बेसी भयो, ल पानी फर्काइदेऊ, पानी फर्काइदेऊ, राईमाइलाले पानी फर्कायो। ओ राईमाइला राईमाइला, ल ल ठिक छ ठिक छ। छुप्पुमा छुप्पु बढरे खेतमा धानेमा रोपेको, मैले भिडियो खिच्दा लै लै किन कोहीले नहेरेको। खतरा। ल
पानीभित्र
ल है ल है भान्जा, ल है बल गर्नु है, बल गर्नु है भान्जा। खै एकचोटि हलो पनि जोडिदिउँ नि त परतिरसम्म। ल हलो है, कुन हो मेलो मा के के हो नाम यसको?
नाम बनाउनु पर्यो नि।
ल माला झुले दुइटै रहेछ। ल हो हो, म त एकै हातले अनुहार अठाइदिन्छु नि। हलोमा चाहिँ जहिले पनि ह्यान्डलिङ गर्नुपर्छ, if you handle होइन होइन यसो देखाएको नि। ल फर्क भान्जा, हलो पनि जोतियो। ल हो र भनेको चाहिँ के अरे फर्की भनेको है। ल तिन हल गोरु, ल है उठौँ है रोपरानीहरू, लाठेहरू।
पैसै लाछु नि भाइ कसरी।
साइला बुढाले पनि पुरा दाँते लाउँदै हुनुहुन्छ। अलिकति गियर बढाउनु पर्यो साइला बुढा, 2 नम्बरमा राख्न, 2 नम्बरमा हो, अलिकति फेरि जाको फेरि या खतरा खतरा माले माले रहेछ होइन भन्छ। ल रोपारीहरू लाठीहरू उठौँ है, उठौँ है, ल यसरी भएन है, ल हिलो बसिसक्यो है, ल है छिटो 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 यो गोपाल काका जस्तो कराउनु पऱ्यो नि त यसो होइन, होइन अन्तरे काका, हाम्रो गोपाल पक्रेसले यसै भन्नुहुन्छ नि, हामी गोपाल पक्रेसलाई मिस गर्दैछौँ। ल है ल है ल अलि लाउ छिटो केटा हो, अलि लाउ, यो माथि जोतिसक्यो, हिलाइसक्यो। ल साइला बुढाले चाहिँ अहिले गोरु चलाउनु छोडेछन्, कम्मरैमा पटुकी बाँधेर गर्दैछन् बुढाले चाहिँ पर। अन्तरेको गोरु यो चाहिँ हाम्रो अन्तरे उहाँ हुनुहुन्छ। अब लगभग हामीले 1 घन्टामा चाहिँ हामीले यहाँ सिद्धाउँदैछौँ गाइस। ल ल सिद्धिचरण बाख्रा पालन हाम्रो सुभाष भाइको यहाँनिर छ है, देखिएन है सुभाष भाइ तिम्रो फार्म, तिम्रो बाख्रा चाहिँ उता चराए जस्तो लाग्थ्यो उता पर। हलो is best, हलो टेस्टिङ हुँदैछ यहाँ। हो ल भनेपछि अन्तरेको हलो एकदम मिठो छ अरे, ब्रोआ भनेको मिठो त नि। अर्कुम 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 साइला के छ हालखबर?
एकदम ठिक छ, तर अन्तरको हालै ठिक छ।
हो ल ठिक छ हाम्रो साइला। कोदाली चाहिँ यसको मजाको रहेछ है। गोरु आयो, गोरु आयो। अलिक गियर बढायो, अलिक गियर बढाउनु पर्यो, गियर 2 नम्बर, 2 नम्बरमा राख न, 2 नम्बरमा।
अहिले म खाउँला न, मैले गएको छु। हो रहेछ, हो र।
म अब एकचोटि म उफार्छु ल। मेलो त ओइचाउने हो नि त आफूले है, कहाँ नि गोरु त कहाँ भागिहाल्छ नि, ओइचाउनु पर्यो नि त मेलो। आतरे अक्सो पाएको कुना ओमको। ल खड्का दाजु पुरा खैनी मार्दै थियो, कहाँ गयो त्यो, कसरी खैनी मारेको देखाइदिउँ भनेको त। ओ बुढाको टोपी कहाँ गयो गायब। असरे मासको छुप चुप्पे छुप्पुमा छुप्पु हिलो रमाइलो। हेलो हजुर, ठिक छ हजुर।
के छ अब खबर हजुर?
यसो एकचोटि छाउने होला कि
यसरी रमाइलो गर्ने हो।
रमाइलो रमाइलो। ल ठिक छ,
असारको महिना आज कति गते भने 29 गते हो।
ल ठिक छ।
हलो हेर्नु, डोको हेर्नु, हेर्नु त बालको हेर्नु, कति रमाइलो छ त, कति रमाइलो छ हो, हेर्नु त
आमामा कति रमाइलो, आमामा बहुत मजा आया।
कति रमाइलो, कति रमाइलो।
टहले हाम्रो साइला बुढा चाहिँ पुरा या
म टले हो, यसो अर्काको दुःख गरेर खाने के टले।
होइन, पानी लाउने टहले
पहिला
गोरु।
गोरु त त्यो
ओए माथि बसो, के गरे किधर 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 भन्दैन।
गोरुको अर्काको हो, अब के हरि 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 भन्छन्। ए यस्तै छ, के गर्नु,
बुढेस पनि अब हलो जोत्दै हुनुहुन्छ। बुढेस, साइला बुढेस, साइला बुढेसले यहाँ म हलो जोत्दै हुनुहुन्छ। जोता जोता नकुटा गोरुलाई। ओ साइला बाउ सुन्यौ, मनको कुरा नभन अरूलाई भनेर मुमुले भनिसकिसक्नुभयो। ल हाम्रोतिर चाहिँ रोपाइ यसरी गरिन्छ, तपाईँहरूकोतिर कसरी गरिन्छ भन्नुहोस् त, भन्नुहोस् त। छुपुमा छुप्पु हिलो धानेमा रोप्नु।
यसरी जाने हो के?
कन्टेन्ट केटा हो भन्नुहोस् न। तल नझर हो, तल गइस् भने खाल्डो छ। जोता जोता नकुटा गोरुलाई, मनको कुरा नभन अरूलाई। लौ नानी यसरी
के गर्छ? भएन त।
आनो फुस्को अन्तर एकचोटि उफार्नु त, उफार्नु है अन्तरे। हो उफ्रिनन् बिचराहरू थाकेन। एक महिना भयो त अनि जोतेको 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 है। आमामा
हो र
शान्तिमा अब हो, शान्ति भयो कि भएको? ए ए हो, ओ गोरु के हो मासलो गरमा पसो गोरु। जोता जोता नकुटा गोरुलाई भन्दैछु, मनको कुरा नभन कसैलाई भनेर गीत टुड्का जोड्नु खोजेको मिलेन। जिम्बल सालेको चाहिँ उता हरियो नि। ए बासमती लाएको होला नि बुढाले, बाजेले चाहिँ यहाँ बासमती लाउँछन्। हली चेन्ज। ओ बिउ खै है। ल यहाँ अब रोपाइ हुँदैछ, अब दुई गरा बाँकी छ। अब म चाहिँ एकछिन पर फेरि मेरो खेत पर पनि छ, त्यहाँ चाहिँ आमबोटे भन्छ होइन, यो चाहिँ बटहरे। अब म जाने चाहिँ आमबोटे परतिर हो। अनि त्यहाँ चाहिँ मेरो खेतहरू छ, त्यहाँ चाहिँ अस्ति नै रोपेको होइन। आज चाहिँ कति 28 गते, 28 भनेपछि 6 गते पहिल्यै रोपेको होइन, एक महिना हुनु लाग्यो अब लगभग। आमा घारी घारी ल मान्छे विदेशी र के अरे खेतीपाती छोडेर वनमारा घारी छ। अब बाटो पनि छैन, म कसरी अब जानु है, यस्तो छ। ल खेतीयोग्य जमिनहरू यसरी बाजिँदा बाजो हुँदा ल युवा फर्क अभियान। आमा तर कहाँबाट जाउँ? आमा बाघ हुन्छ यस्तोमा त। हैट दामी पारी ज्यामी रे हुँदै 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 यसरी बाजो खेतमा भने पनि जङ्गल खेतमा हो, पानी रहेनछ यहाँ चाहिँ। त्यो चाहिँ दादे भनिन्छ, पहिला हलोले जोतिन्छ, हिलाइन्छ, त्यसपछि दादेले चाहिँ सम्माइन्छ। यही नै हो। लौरी टेक्दै टेक्दै खेतको आली आली हुँदै म चाहिँ आएँ। अब चाहिँ मेरो खेत परतिर छ, माथि हेरौँ त सल्लाहघारी है।
दामी सल्लाहकारी छ, त्यसको त मुनि मुनि है हाम्रो खेत, परदेखि हाम्रो खेतहरू सकिन्छ। यो माथिको चाहिँ वीरेन्द्र पार्कको पछिल्लोपट्टिको भाग हो, ओखलढुङ्गाको स्रष्टा पार्कदेखि तलतिर। अनि देख्न सकिन्छ एउटा विडम्बना कस्तो छ भने नि, सालघारी मुनि सबै छ नि खेतहरू हो पहिला। अहिले चाहिँ के भएको छ भने मधिसे यो बनमारा भन्छ नि, सबै बनमारा घारी हेर्नुहोस् त। अनि कसरी चाहिँ अनि खै युवा हौ गाउँ फर्क गाउँ फर्क कृषि गर भन्दाखेरि पनि नहुने, किनकि बाँदर आतङ्कले गर्दा। लो सरकार त्यो जति पनि छ नि नेपाल आर्मी, आर्म पुलिस फोर्सहरूलाई चाहिँ बाँदरलाई खेद्नु पठाउनु पऱ्यो क्या सरकार है। यी सबै जङ्गलै जङ्गल भएको छ, खेती योग्य जमिनहरू आमामा सल्लाहहरू पनि यत्रो ठुल्ठुलो भइसकेको छ। ल सरकार कहाँ सुन्छ यो सरकार? अनि नि गाई छ है हाम्रोतिर चाहिँ यसरी आलीमा यसरी मस्याङ रोपिन्छ। यो चाहिँ एक्लै धान हो, एक्लै धान अहिले पहाडतिर एकदम चलिरहेछ। हामी चाहिँ अटेमार्सी अनि बासमती मात्रै रोप्छौँ, मलाई चाहिँ त्यही मिठो लाग्छ है, जस्तो जे भए पनि। मुन्सुली पनि अलिकति खस्रो खस्रो लाग्छ। ल ठक्क म खेत डुल्दै डुल्दै आउँदाखेरि हाम्रो बहिनीले गोठालाई ल्याउनु भएको रहेछ। तल कहिले रोपेको बहिनी? तल हाम्रोभन्दा तलतिर उ त्यो तल कहिले रोपेको? अस्ति। हाम्रो चाहिँ पुरा हरियो भएछ। अनि त्यसपछि मासतिर हेर्नुहोस् त, आमामा पुरै बनमारा घारी, यस्तो दामी दामी खेतहरू छ। आमा सबै अब छोडिसकेन्। पारी ज्यामिरे गाउँ, यो एउटा मजाको ठाउँ छ कि खै देखिँदैन रहेछ, परतिर एउटा देखिएन। ल बहिनीले चाहिँ यहाँ सङ्घरा ल्याउनु भएको रहेछ। कतिवटा छ बहिनी? 22वटा। आमामामामा। ल बहिनी पनि पहिला काठमाडौँ पढ्नुहुन्थ्यो, मेरो माइली मुमुको छोरी, पोहोरको न्यु इयरको भ्लगमा हुनुहुन्छ उहाँ, त्यहाँ हेर्नु। ल आमा बाख्रा त 22वटा गन्नै नसकिने, कता कता छन् कता कता। ल अब खेत हेर्नु जाऊँ। ल हाम्रो बहिनीलाई पनि कति पछि भेटेँ, 2 वर्षपछि भेटेँ होला। अहिले चाहिँ गाउँमै हुनुहुँदो रहेछ, स्कुल छुट्टी रहेछ। बहिनीले चाहिँ बाख्रा ल्याउनु भयो। ल बहिनी नमस्ते बहिनी, पोहोर मेरो भ्लग खिच्नु भएको थियो नि उहाँ हो। ल हाम्रो बहिनी ल आप ल्याउनु, आप खाऊँ आप। ल हामी दाजु बहिनी टक्क भेट्यौँ है। म पनि खेत हेर्नु आएको, बहिनी पनि। आप खिन्दिनै गयो
त्यो माथि भदौरेमा चाहिँ
भदौरे? ए आप यसरी ल्याउनु हुँदो रहेछ, अनि पो दिउँसोभरि बस्नुहुन्छ रहेछ हाम्रो बहिनी। आमामा कति साह्रो नगए, कति धेरै टाइट गरेको रहेछ। बाख्रा भाग्यो भने कुद्नुलाई हो।
झरिहाल्छ।
हो नि त, अनि अन्त नि ए पाकेको छैन भयो, एउटा मात्र खाने। बहिनीले मलाई आप दिनुभयो, म खान्छु। खाइदिएँ है, खाएँ बहिनी आतौँ है। काँचो आप। अब पाउँदै जान्छु। ल म पनि आउँछु अहिले माथि, यसो पछि घेरा कोङ है। दामी। कस्तो गुलियो गुलियो रहेछ हौ, काँचो भए पनि। लु हेर्नुहोस् त, यस्तो दामी दामी गरा भएको खेतहरू पुरै बाँझो छन्। यो तलतिरको चाहिँ मेरो हो, परतिर गएर हेरौँ है कस्तो दामीको संयोग क्या। वबरा भनेको चाहिँ आँप होइन, ठ्याक्कै वबरा पुम भनेको चाहिँ यही हो क्या। आज म यहाँ खेतमा आउँदा आँप खानु पाएँ। वबरा पुम भनेको चाहिँ आँपको खेत भनेको चाहिँ पहिला चाहिँ यहाँ खतरा ठुलो क्या आँप थियो अरे क्या, त्यही भएर वबरा पुम भन्छ नि त। यस्तो छ हाम्रो खेत। अनि देख्न सकिन्छ यो सबै पहिला खेत थियो है, यो अहिले चाहिँ सबै जङ्गल भयो। सालको रुखहरू ठुल्ठुला अनि सल्लाहका रुखहरू ठुल्ठुला। अनि यो सल्लाह त यसो भएछ, यत्तिको भएछ। के छ उता? पहिला यो यति ठुलो सल्लाह थियो कि यो कुन्तादेवी गाविसभित्रकै सबैभन्दा ठुलो सल्लाह यहाँ थियो है। बुढो भएर मरो रेको हेरेर कस्तो बिजोग लाग्ने क्या, बिजोग रमाइलो छ। यस्तो दामी दामी खेतहरू सबै बनमारा घारी अब। हेट।
हे गाउँ फर्कन हो केटाकेटी हो। हेत्तरिका त्यो विदेशमा त्यो बर्गर त्यो के अरे पिज्जा खानुभन्दा आऊ आफ्नै धान पकाएर खाऊँ होइन, दामी। आँप भनेको वबडा म्याङ्गो किरा कसम किरा छ कि छैन? यस्तै छ खेतहरू, परसम्म छ नि खेत, फेरि पल्लोपट्टिसम्म देखिँदैन कि, यस्तो कोल्टे परेको छ कि। बनमाराले बनै खायो, बेसी खेत खायो। अनि चाहिँ नि दामी यार, उ त्यो पारी यस्तो दामी दामी खेत छ। पहिला पहिला हामी यहाँ आउँदा यताबाट हेर्थ्यौँ, गोरु कुदाउनु म रोपाइ हुँदै रहेछ है, मेरो बिसाएछन् गोरु। तिमी सहरिया अनि उकालै उकालो जानुपर्छ नि त फेरि, यस्तो उकालो हो नि त, सल्लाह घारी घारी। हाँ कुल नकुद, नकुदेको तिमी कुदेको म खिचिदिन्छु ल। मासतिर भर्खर धान रोपेको, तलतिर अस्ति नै रोपेको, अनि बिचमा कसको खेत लौ न हजुर, बिचमा कसको खेत। यो दामीको फुल हुन्छ नि, मजाले फुल्छ क्या अब। ल ठ्याक्कै यसो हेरेको हेर्नुहोस् त हाम्रो बहिनी भयो। बहिनी नमस्ते। चिन्नु भएन नरेन दाजु हौ, नचिनेको म शान्ति दिम। अब चुपचाप भयो हाम्रो बहिनी। खै दिदी मलाई लिनु आउनुभएको, नबोल्ने तपाईँ? पिपी पनि माथि रहेछ, पिपी। पानी पऱ्यो, म टक्कै आइपुगेको, उकालो आएको, ठ्याक्क बहिनीसँग भेट भयो। मलाई चिन्नुहुन्न नरेन दाजु? ए पिपी पिपी। ल बहिनीलाई भेटेँ, अब बहिनी र म जान्छु। बहिनी बोल्ने भएन, तपाईँको नाम के पनि? ए अनि नरेन दाजु नचिन्ने? ए तलेका मम्मी आउनु आमा। ल गाइस पानी पर्नु लाग्यो, ठक्क म टपमा आइपुगेको है। यस्तो हावाहुरी, पसिना असिना भएर हाम्रो बहिनी। बहिनी चाहिँ कति क्लास पढ्नुहुन्छ अरे?
एकमा।
ओ यो एकमा। ए ल अब जाऊँ घर। कुकुर छ कि छैन बहिनी?
छ।
ओहो टोक्छ होला कहाँ हो?
बाँधेको छ। यहाँ सानोपट्टि।
ल ए ल गाउने रदुलो जाउने हिमा मा जाउने अनि किन अह भन्नुभएको त? ल अहिलेको के अरे बाख्राहरू त यहाँ पो रहेछ। ओहो ल आमा कस्तो हावा चल्यो। पाप जेठालाई फोन गरेँ, पाप जेठा ए ओहो बहिनी ल पिपी अब ग्यालको भयो। ओहो चप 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 हजुर ए हुन्छ हुन्छ। ओ पाप जेठा कहिले आउनु? खै फोन पनि उठाउनुहुन्न। अघि बहिनीले के के आउनु भएको छ भने त्यहाँ भएर। ए ऊ चाहिँ बहिनी हो पर उहाँ चाहिँ आम्दा। ए बहिनीलाई लिएर आउनु त।
मान्दैन मान्दैन।
बहिनी भन्दैन। ए